आज चाहिँ बागमारामा दाहाल परिवारको गोठको धुप गर्ने बेलामा खिचिएको भिडियो यो चाहिँ। सुरुमा चाहिँ हामीले यसरी पौलो घुमायौँ, त्यसपछि चाहिँ हामीले आगो सागो बाल्यौँ अनि त्यहाँ चाहिने सम्पूर्ण सामानहरूलाई चाहिँ एक ठाउँमा जम्मा गरेर यसरी नै आगो बाल्यौँ अनि जम्मा गऱ्यौँ अनि दुधलाई सङ्कलन गऱ्यौँ। अनि त्यसपछि यहाँ भएको सम्पूर्ण सामानहरूलाई जम्मा गरिसकेपछि बसाल्यौँ आगो बालेर। अनि साइत गर्नुपर्ने हुन्छ। त्यति मुठीमा चामल र यता चाहिँ डाडुमा पिठो लिएर बस्नुपर्ने हुन्छ। अनि उताबाट साइत भयो भनेर भन्नुहुन्छ। अनि त्यसपछि चाहिँ हामीले त्यहाँ त्यसै गरी ती हाल्नुपर्ने हुन्छ। अनि त्यसरी हाल्यौँ। अनि त्यहाँबाट सम्पूर्ण काम अगाडि बढिरहेको छ। त्यसपछि हामीले रेखी हाल्ने काम गऱ्यौँ। यहाँ चाहिँ हाम्रो ठुलो बुवाले रेखी हाल्नु हुँदैछ। यसरी रेखी हाल्यौँ। सम्पूर्ण कामहरू विधिपूर्वक ढङ्गबाट गर्नुपर्छ। यसरी गरिसकेपछि यसरी पकाउने कुराहरू यता पाकिरहेको छ मस्तसँगले। त्यो चाहिँ दुधमा चामल हालेर त्यो खिर बनाइरहनु भएको छ भने यता चाहिँ आन्टीहरूले बाबर पकाइरहनु भएको छ। धुप गर्दा चाहिँ बाबर आवश्यकता पर्छ अनि खिर आवश्यकता पर्छ, त्यस कारणले यसरी पाकिरहेको छ। यता पकाउने सामानहरू सम्पूर्ण कुराहरू पाकिसक्यो। अनि हामीले पनि यसरी रेखी हालेर यहाँ चढाउने कुराहरू सम्पूर्णलाई चढाइसके पछाडि यसरी यो पछाडिको भिडियो हो। सम्पूर्ण सामानहरू यसरी राखेर चढाउनुपर्छ। त्यो माथि देखिएको जुन चाहिँ त्यो चाहिँ पाती हो। यता चाहिँ हामीले थपना राखेका छौँ। यसै गरी गर्ने गरेको छ सम्पूर्ण। यो चाहिँ हाम्रो बागमारा डाँडामा दाहाल परिवारहरूको धुपमा गरिएको कुरा हो। त्यसपछि यसरी गाईको ठाउँमा यसरी रेखी हाल्नुपर्छ। अनि त्यहाँनिर यसरी रेखी हाल्नु हुँदैछ ठुलो बाले चाहिँ। सम्पूर्ण रेखी हाल्ने काम भइरहेको छ यसरी। अनि यो पाकेको सामानहरूलाई त्यहाँ चढाउने अनि यो यसरी राखेको छ, यस्तो गरिरहेको छ। यहाँ आन्टीले रोटी पनि हालिराख्नु भएको छ। अनि अब हाल्ने काम पनि भइरहेको छ र यता पस्किने काम पनि भइरहेको छ। सम्पूर्ण बसेर अनि यहाँ पस्किसकेर अनि हाम्रो चाहिँ खाना सुरु भयो। यसरी यता बुबाहरू, दिदीहरू, भाइहरू बसेर खाइरहनु भएको छ। यहाँ चाहिँ खिर र रोटी खाइन्छ। विशेष गरी धुपमा चाहिँ उनीहरूको खिर अनि बाबर पकाएर खाने चलन छ। अनि यता मम्मीहरूले ठिक पार्नुभएछ टपरा। यता रोटी पनि पाकिरहेको छ। खिर चाहिँ एकैचोटि मात्र पकाउने हो। यता ठुलो बाले चाहिँ पस्किरहनु भएको छ, पकाएर दिइरहनु भएको छ, पस्केर सबैलाई बाँडिरहनु भएको छ। अनि अन्तिममा के गरिन्छ त, यसरी यो सबै धुप हालेर यो उठाइन्छ। अनि यो जुन राखेको त्यो चढाएको सामान छ त्यसलाई उठाइन्छ। अनि सम्पूर्णले खिर खाइसकेको पछि, रोटी खिर खाइसकेपछि चाहिँ यसरी त्यो बनाएको गुलेली हुन्छ। अनि त्यो गुलेलीलाई चाहिँ तन्काएर हो त्यसरी ती त्यहाँबाट गुलेलीलाई तिर टिपेर चाहिँ तिर टिपिरहनु भएको छ अहिले चाहिँ यसरी। अब त्यहाँ गुलेली हान्नुहुन्छ अङ्कलले। हो यसरी गुलेली हानिसकेपछि चाहिँ हाम्रो सम्पूर्ण कामहरू सकिन्छ अनि सबै घर जानुहुन्छ। धुपको परम्परा चाहिँ यही हो। गोठाको धुप चाहिँ यसै गरी गरिन्छ। ल, मेरो भिडियोलाई नि बिचमा केही कुरा छुटेको पनि हुनसक्छ, मैले नदेखेर नखिचेको पनि हुनसक्छु। त्यो चाहिँ छुटेको रहेछ भने चाहिँ अब त्यो क्षमा चाहन्छु। र मेरो भिडियोलाई नि लाइक, कमेन्ट, सेयर र अनिवार्य रूपमा सब्सक्राइब चाहिँ गरिदिनु होला। मलाई सब्सक्राइबको चाहिँ एकदम आवश्यकता छ।